नमस्ते। यहाँहरूलाई आज चाहिँ मैले फरक फरक भन्दा पनि तपाईँहरूले धेरै साथीहरूले ब्ल्याङ्क लिसनिङ आयो, ब्ल्याङ्क लिसनिङ बुझिएन, नबुझ्नुको कारण के रहेछ है, ब्ल्याङ्क लिसनिङ के हो, ब्ल्याङ्क लिसनिङ भनेको कतिपय साथीले नयाँ साथीले दिन बाँकी हुनुहुन्छ, उहाँलाई पनि कौतूहल छ। र ब्ल्याङ्क लिसनिङ भनेको सबैभन्दा इजी, सहज, सजिलो खालको क्वेसन हो। खास हामी त्यसमा कसरी चाहिँ हामी त्यसलाई मेमोराइज गर्ने र कसरी गर्ने भनेर अलिकति म तपाईँलाई भन्न चाहन्छु। र यो मैले आज चाहिँ 10वटा है, अब 10वटा कति अर्को उसमा 10-10वटा गरेर मैले 10 तपाईँलाई लगभग 20-30वटा बनाएको छु। यो ब्ल्याङ्क लिसनिङमा फानमालहरू पनि आएको छ भनेर तपाईँले बुझ्नुभएको छ। फानमाल पनि कसरी गर्ने भन्ने सन्दर्भमा पनि अलिकति बुझ्ने प्रयास गरौँ। र फर्स्ट म तपाईँहरूलाई यो भिडियोमा म लिसनिङ बजाउँछु र तपाईँलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 र 10 नम्बरसम्मको क्वेसनमा के बुझ्नुभयो र एन्सर कुन लाउनुभयो भन्ने कुरा तपाईँले पहिले टिक लाउँदै जानुहोस्। र यो सकिसकेपछि तुरुन्तै यसले 1 नम्बरमा के के भनेको थियो, उत्तर कुन हुन्थ्यो, 2मा कुन हुन्थ्यो, 3मा कुन हुन्थ्यो, यसको सल्भिङसहित अक्षरसहित मैले तपाईँलाई सल्भिङ गर्नेछु। र यो भिडियो हेर्नुहोस् है त। मैले अब बजाउन थालेँ। फर्स्टमा तपाईँले नम्बर 1 बजाउने साथै तपाईँले त्यो प्रश्नलाई चाहिँ एकदम बुझ्ने प्रयास गर्नुहोस्, प्रश्न सम्झिने प्रयास गर्नुहोस् है। अनि प्रश्न बुझिसकेपछि मात्रै अनि अप्सनतिर कुद्नुहोस्। यो इपिएस प्याटर्नमै आउने तरिकाले बनाइएको एउटा लिसनिङ हो, ब्ल्याङ्क लिसनिङ है त। नम्बर 1।
질문을 듣고 알맞은 대답을 고르십시오. 1번 문제입니다.
저 사람이 누구예요? 저 사람이 누구예요?
यो प्रश्नलाई बुझेर राख्नुहोस् है। छ सारामी नुगुयो भनेको छ। अब छ सारामी नुगुयो दुईचोटि भनेको छ। यो दुईचोटि भनेको कुरामा यति सुन्न पाउनुहुन्छ त्यहाँ पनि। त्यति सकेपछि अब तपाईँको अप्सन, तपाईँको प्रश्नमा छ सारामी नुगुयो त्यो मानिस को हो भन्ने प्रश्न तपाईँलाई नेपालीमा एकदम दिमागमा राखी ध्यान राखिराख्नुहोस्। अनि मात्रै बल्ल अब अप्सन थिच्नुहोस्। तपाईँकै हातमा हुन्छ अप्सन थिच्ने पनि है।
1번 박주인이에요. 박주인이에요. 2번 필리핀에서 왔어요. 필리핀에서 왔어요. 3번 제가 1년 선배입니다. 제가 1년 선배입니다. 4번 앞으로 잘 부탁드립니다. 앞으로 잘 부탁드립니다.
ल, 1 नम्बरको सिद्धियो। तपाईँले राइट कुनमा लाउनुभयो त्यो चाहिँ म हेर्न बाँकी छ। र त्यो राइट लगाएको कुरामा चाहिँ अब म पछि उत्तर पनि भन्छु र यसलाई 1 नम्बरमा के भनौँ, कस्तो भनौँ, के के भनौँ अप्सनमा म सबै भनिदिनेछु है। अब 2 नम्बर चाहिँ अझ म कन्टिन्यू नरोकिकन जान्छु, आफूले गर्नुहोला।
2번 문제입니다.
목공일은 언제부터 했어요? 목공일은 언제부터 했어요?
1번 1년쯤 되었어요. 1년쯤 되었어요. 2번 꼭 해보고 싶어요. 꼭 해보고 싶어요. 3번 금방 익숙해졌어요. 금방 익숙해졌어요. 4번 별로 힘들지 않아요. 별로 힘들지 않아요. 3번 문제입니다.
출고 준비는 다 끝났어? 출고 준비는 다 끝났어?
1번 물건이 다 들어갔어요. 물건이 다 들어갔어요. 2번 빨리 주문을 해야겠어요. 빨리 주문을 해야겠어요. 3번 제품만 차에 실으면 돼요. 제품만 차에 실으면 돼요. 4번 불량품은 이쪽에 쌓아두세요. 불량품은 이쪽에 쌓아두세요. 4번 문제입니다.
고향에서는 뭐 했어요? 고향에서는 뭐 했어요?
1번 신발 공장에 다녔습니다. 신발 공장에 다녔습니다. 2번 형제들하고만 살았습니다. 형제들하고만 살았습니다. 3번 고등학교를 졸업했습니다.
고등학교를 졸업했습니다. 4번. 이 일은 처음 해봤습니다. 이 일은 처음 해봤습니다. 5번 문제입니다.
벌써 7시인데 퇴근 안 해? 벌써 7시인데 퇴근 안 해?
1번. 내일 만나. 내일 만나. 2번. 늦게 와서 미안해. 늦게 와서 미안해. 3번. 오늘은 먼저 들어갈게. 오늘은 먼저 들어갈게. 4번. 일이 많아서 야근해야 돼. 일이 많아서 야근해야 돼. 6번 문제입니다.
벌써 12시네. 다들 점심 먹으러 가지. 다들 점심 먹으러 가지.
1번. 잘 먹겠습니다. 잘 먹겠습니다. 2번. 네, 알겠습니다. 네, 알겠습니다. 3번. 그럼 안녕히 계십시오. 그럼 안녕히 계십시오. 4번. 아니요, 제가 가겠습니다. 아니요, 제가 가겠습니다. 7번 문제입니다.
전에는 무슨 일을 했습니까? 전에는 무슨 일을 했습니까?
1번. 용접일은 처음입니다. 용접일은 처음입니다. 2번. 건설 현장에 있었습니다. 건설 현장에 있었습니다. 3번. 앞으로 열심히 하겠습니다. 앞으로 열심히 하겠습니다. 4번. 전에도 해본 적이 있습니다. 전에도 해본 적이 있습니다. 8번 문제입니다.
어디에서 일해요? 어디에서 일해요?
1번. 굴 양식장에서 일해요. 굴 양식장에서 일해요. 2번. 밤부터 새벽까지 일해요. 밤부터 새벽까지 일해요. 3번. 가족들하고 같이 일해요. 가족들하고 같이 일해요. 4번. 휴일도 없이 매일 일해요. 휴일도 없이 매일 일해요. 9번 문제입니다.
하루에 몇 시간 일합니까? 하루에 몇 시간 일합니까?
1번. 매일 8시간 일합니다. 매일 8시간 일합니다. 2번. 작업은 별로 많지 않습니다. 작업은 별로 많지 않습니다. 3번. 월요일부터 토요일까지 출근합니다. 월요일부터 토요일까지 출근합니다. 4번. 오늘은 야간 근무를 하기 어렵습니다. 오늘은 야간 근무를 하기 어렵습니다. 10번 문제입니다.
어떤 일을 할 수 있어요? 어떤 일을 할 수 있어요?
1번. 용접을 할 수 있어요. 용접을 할 수 있어요. 2번. 잔업이 없으면 좋겠어요. 잔업이 없으면 좋겠어요. 3번. 공장에서 일한 적이 없어요. 공장에서 일한 적이 없어요. 4번. 주방 보조로 일하고 있어요. 주방 보조로 일하고 있어요. 11번.
ल, 10वटा क्वेसनलाई मैले तपाईँलाई लिसनिङ बजाएँ र दुईचोटि प्रश्न पनि दुईचोटि छ र प्रत्येक अप्सनहरू पनि दुईचोटि थिए।
र तपाईले सुनेअनुसार कति मिलाउनु भयो, मिलाउनु भएन र के के भने यी अप्सनहरूमा के के भने पहिले तपाईले मिलाउने कोसिस गर्नुहोस्। अनि त्यस पछाडि तपाईले बुझ्नु भएन भने मैले यहाँ लेखिएका कुराहरूलाई सम्झेर हेर्नुहोस्। म अब 1 नम्बरमा के भनौँ, 2 नम्बरमा के भनौँ, सबै म तपाईलाई यहाँ भनिदिनेछु है। अब हामी हेरौँ अहिले तपाईलाई भनेको कुरा चाहिँ के थियो त, 1 नम्बरमा के भनेको थियो भन्ने कुरा म तपाईलाई देखाउँदैछु। अब 1 नम्बरमा भनेको थियो, तपाईले कति नम्बर चिन्ह लाउँदै जानुभयो, तपाईले यसलाई हेर्नुहोस् र नबुझेको कुरा यहाँबाट यहाँ आएर तपाईले यसलाई राख्नुहोस्। 1 नम्बरमा भनेको थियो छ सारामी नुगुयो, ऊ त्यो मान्छे को हुनुहुन्छ भनेर प्रश्न गरेको थियो। फाक छुइम निमियो भनेको, फाक छुइम भनेको चाहिँ सर है, छुइम भनेको मालिक भन्न नै मिल्छ। फाक छुइनिमियो, फाक छुइनिमजी चाहिँ हुनुहुन्छ। फिलिपिन एस वासयो, फिलिपिनबाट चाहिँ आएँ। छेगा इल्नेन सनबेमिदा, म 1 वर्षले सिनियर हुँ। अनि आफ्नो छाल फुताक्तुर्मिदा, अब आउने दिनमा चाहिँ राम्रो सहयोगको अपेक्षा गर्दछु भन्ने कुराहरू भनेको थियो अप्सनमा। र तपाईँले 1 नम्बर राइट, 1 नम्बर लाउनु भएको भए राइट एन्सर मिलेको छ। दोस्रो नम्बरमा भनेको थियो मोक्कोङ इरुन अन्जेपुत हेसयो भनेको थियो। यहाँ मोक्कोङ इरुन भनेको कार्पेन्टरको कामलाई मोक्कोङ इरुन भन्छ। यहाँ सबै नेपालीमा लेखिएको छ, त्यसकारण मैले लेखिराखिनँ। मोक्कोङ इरुन अन्जेबुत हेसयो, कार्पेन्टरको काम अथवा काठको काम चाहिँ कहिलेबाट चाहिँ गर्नुभएको भनेर सोध्छ। अनि इल्नेन चुम थेसयो, 1 वर्ष जति भयो भनेको छ। यहाँ कोक हे फोगो सिफयो, जसरी पनि गरेर हेर्न चाहन्छु भनेको छ। अनि खुम्बाङ इक्सुक हेजेसयो, तुरुन्तै चाहिँ यो बानी पर्दै गयो भनेको छ। फेल्लो हिन्दुजी आनायो, खासै गाह्रो छैन भनेको छ। यसमा पनि तपाईँले इल्नेन चुम थेसयो यो प्रश्न सुनेपछि यो उत्तर दिनुभएको भए राइट एन्सर हुन्छ। त्यसै गरी 3 नम्बरमा जानुभयो भने छुल्गो चुन्बिनो था कुन्नास भन्छ। छुल्गो चुन्बिनो था कुन्नास भयो भने छुल्गो भनेको पठाउनु पर्ने है, पठाउनु पर्ने तयारी चाहिँ सबै सकियो, यो चाहिँ फानमालमा भयो। कुन्नास सबै सकियो अथवा तयार भयो भनेको। अनि मुलगनी था थुरवा सयो, सामानहरू सबै आइपुग्यो भन्छ। पाल्ली चुमुनुल हियागेसयो, छिटो अर्डर गर्नुपर्ने भयो भन्छ। चेपुमान छाए सिरुमेन थियो, सामान मात्रै गाडीमा राख्यो भने हुन्छ भन्छ। अनि फुल्याङ फुमुन यी चोगे साथ हुस्यो, फुल्याङ फुम भनेको बिग्रिएको सामान चाहिँ यतातिर राख्यो भने हुन्छ। मैले यहाँ नेपालीमा सबै लेख्थ्यो कारणले गर्दा मैले धेरै बयान गरिनँ, तपाईँ आफै पढ्न सक्नुहुन्छ। यसको उत्तर चाहिँ अब पठाउने सामान सबै तयार भयो भन्दा बनेको सामान मात्रै गाडीमा लोड गरे हुन्छ भनेपछि यसको उत्तर 3 बनाउनु भयो भने राइट एन्सर हुन्छ। यसको उत्तर चाहिँ 3 बनाउनु होला है। त्यस्तै गरेर अर्को छ खोयाङ एसनन मोयसयो भन्छ। खोयाङ एसनन मोयसयो गाउँमा चाहिँ के गर्नुभएको थियो भनेर सोध्न खोजेको प्रश्न हो यो। सिनबाल खोङजाङे थानेसमिदा भनेको जुत्ता कारखानामा काम गरे भन्नु पर्यो। थानिदा भन्ने अर्थ इरादा भन्नु र थानिदा भन्नु सिमिलर मिनिङ जस्तै हो है, यसलाई नबिर्सिनु होला। थानेस हामीले थानिदा भने आवत जावत गर्नु भनेर हाम्रो कन्सेप्ट बस्छ, कहिले थानिदा माने पनि काम गर्नु नै हो। त्यसकारण सिनबाल खोङजाङे थानेसमिदा भनेको म चाहिँ जुत्ता कम्पनीमा काम गरेँ भन्न खोजेको उत्तर पनि यही मिल्छ। त्यस्तै हेङजे दुल हागो मान सारसमिदा दाजुभाइहरूसँग मात्र सारसमिदा भनेको बसेँ। अनि खुदोङ हाक्रोल छोरा भेसमिदा भनेको मैले माध्यमिक तहको लेभल चाहिँ पास गरेँ, छोरा भेसमिदा पास गरेँ। यी हिरुन छ मे फस्चुमिदा यो काम चाहिँ पहिलोचोटि पहिलो पटक चाहिँ गरेर हेरेँ भन्ने अर्थ लाग्छ। त्यस कारणले यो 4 नम्बर र तपाईँले 1 नम्बर लाउनु भएको भए तपाईँको राइट एन्सर हुन्छ। त्यस्तै 5 नम्बरमा छ फल्स इल्गोप सिइन्दे। तपाईँले अलिकति यो बुझ्नु भएन होला है, यसलाई एकचोटि फेरि रिभिजन गरेर हेर्नुहोस् अनि बुझ्ने प्रयास गर्नुहोस्। यिनै क्वेसनहरू चाहिँ बढी आइरहेको छ अहिले फानबालमा। फल्स इल्गोप सिइन्दे, ओहो यति चाँडै फल्स, यति चाँडै 7 बजेको भएर इन्दे, थैगुन आने काममा छुट्टी हुँदैन र भनेर फानबालमा भनिएको कुरा अथवा काम नछोड्ने भन्छ। नेल मान्ना भोलि भेटौँ, नुत्के वास मियाने ढिलो आएकोमा माफी छु। अनि हुनरुन मन्ज थुर खालके आज चाहिँ चाँडै जानेछु। अनि इरी आनास, इरी आनास भनेको इरी मानस, सरी इरी मानास यागुन हेथे भन्छ। काम चाहिँ धेरै भएर रातिको काम गर्नुपर्ने हुन्छ भन्छ। त्यस कारणले यसले 4 नम्बर लाउनु भने यसको राइट एन्सर हुन्छ, किनकि 벌써 7시인데 퇴근 안 해? अब 7 बजिसक्यो त तपाईँ छुट्टी हुने होइन र, त छुट्टी हुँदैनस् भनेर सोधेको कुरामा काम चाहिँ धेरै भएर रातिको पनि काम गर्नुपर्ने छ भन्न खोजेको। त्यसको यसो 4 लाउनुहोस्। त्यस्तै 벌써 12시네 हो, त्यो चाँडै 12 बजिसक्यो त भन्छ। 다들 भनेको सबैजना। 점심 먹으러 가지, 점심 먹으러 가지 भनेको दिउँसो खाना खान चाहिँ जाउँ। 가지 भनेको फार्मल स्टाइल हो 가지। अब यसमा 잘 먹겠습니다 राम्रोसँग खानेछु भन्ने कुरा भएन। 네 알겠습니다 हजुर बुझेँ भनेर 2 नम्बर उत्तर लाउनु भने राइट एन्सर हुन्छ। अनि 그럼 안녕히 가십시오 हजुर त्यसो भए राम्रोसँग 계십시오 सरी है, 그럼 안녕히 계십시오 छ, त्यसो भए राम्रोसँग बस्नुहोस् भनेको छ। त्यस्तै 아니요 제가 가겠습니다 होइन म जानेछु भन्छ। यसको उत्तर चाहिँ 2 नम्बर लाउनुभयो भने चाहिँ तपाईँले राइट एन्सर मिलेको थियो। त्यस्तै 7 नम्बरमा जानुभयो भने तपाईँले के लाउनुभयो भन्ने कुरा, 전에는 भनेको पहिला चाहिँ 무슨 일을 했습니까? 전에는 무슨 일을 했습니까? पहिले चाहिँ के काम गर्नुभएको थियो भन्छ है। अब 용접 일을 처음입니다. वेल्डिङको काम चाहिँ पहिलोचोटि हो। 건설 현장에 있었습니다. 건설 현장 भनेको भवन निर्माण कम्पनीमा चाहिँ 있었습니다 यो चाहिँ गरेको थिएँ भन्ने अर्थ लाग्यो। 앞으로 열심히 하겠습니다. अब आउने दिनमा चाहिँ मेहनत साथ गर्नेछु। 전에도 해본 적이 있습니다. पहिला पनि गरेको अनुभव छ भनेपछि यसको उत्तरमा तपाईँले 2 नम्बर लाउनुभयो राइट हुन्छ, किनकि पहिला के काम गर्नुभएको थियो भन्दा मैले 건설 현장에 있었습니다. यसको अर्थ चाहिँ भवन निर्माण कम्पनीले चाहिँ काम गरेको थियो भन्न अर्थ बुझे भयो। त्यस्तै 8 नम्बरमा जानुभयो भने 어디에서 일해요 भनेको कहाँ चाहिँ काम गर्नुहुन्छ भनेको छ। यहाँ चाहिँ 굴 양식장에서 일해요 भन्छ। 굴 양식장 भनेको चाहिँ सी फुड कम्पनी भन्छ, सामुद्रिक खानाहरू बनाउने कम्पनीलाई 굴 양식장 भन्छ। त्यसमा काम गरेको थिएँ, काम गर्छु भन्छ। त्यस्तै 밤부터 새벽까지 일해요 भनेको रातिदेखि, 밤 भनेको रातिदेखि 새벽 भनेको बिहानको झिसमिसीसम्म चाहिँ 일해요 काम गर्छु भन्छ। त्यस्तै 가족들하고 같이 일해요 भनेको परिवारसँग सँगै काम गर्छु अरे। त्यस्तै 휴일도 없이 매일 일해요 भनेको बिदा पनि नबसिकन म कन्टिन्यू काम गर्छु भनेपछि यहाँ 어디에서 일해요 भनेको कुन ठाउँमा काम गर्नुहुन्छ भन्ने साथै हामीलाई ठाउँ चाहियो। ठाउँ चाहिने साथै 굴 양식장에서 일해요 म चाहिँ सी फुड कम्पनीमा काम गर्छु भन्नु पर्यो। 1 नम्बर राइट एन्सर हुन्छ। त्यस्तै 9 नम्बरमा 하루에 몇 시간 일합니까? दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेको छ है। कति घन्टा, दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेको छ। त्यसकारणले अब दिनमा कति घन्टा काम गर्नुहुन्छ भन्दाखेरि 매일 8시간 일합니다. प्रत्येक दिन 8 घन्टा काम गर्छु। यही राइट एन्सर मिलिहाल्यो। अनि 잔업은 별로 많지 않습니다. 잔업 भनेको नि ओभर टाइम हो, यसलाई ओभर टाइमलाई भनेको थप काम हो। 잔업은 별로 많지 않습니다. Over time चाहिँ खासै बढी छैन भन्न खोजिएको। 월요일부터 토요일까지 출근합니다 भनेको सोमबारदेखि शनिबारसम्म काममा जान्छु भनेको। 오늘은 야간 근무를 하기 어렵습니다. आज चाहिँ रातिको काम गर्न चाहिँ गाह्रो छ भनेको छ। प्रश्नले मागेको कुरा चाहिँ कति घन्टा काम गर्नुहुन्छ भनेर सोधेकोले गर्दा हामीले 8 घन्टा काम गर्छु भन्ने साथै उत्तर 1 नम्बर राइट मिल्ने भयो। र लास्टमा छ तपाईँको 10 नम्बरमा के भनेको थियो भन्दा 어떤 일을 할 수 있어요? कस्तो काम गर्न सक्नुहुन्छ भनेको छ। अब कस्तो काम गर्न सक्नुहुन्छ भनेर सोधेपछि मैले काम गर्ने कुराको कुरा चाहिँ उत्तर दिनु पर्यो। 용접을 할 수 있어요 भनेको म चाहिँ वेल्डिङ काम गर्न सक्छु भन्ने अर्थ उत्तर यही नै मिल्ने भयो। 어떤 일을 할 수 있어요? कस्तो काम गर्न सक्नुहुन्छ भन्दा म वेल्डिङ काम गर्न सक्छु भन्नु पर्यो। 용접을 할 수 있어요 भने चाहिँ उत्तर यही मिल्यो। दोस्रो भनेको थियो 잔업이 없으면 좋겠어요 भनेको ओभर टाइम भएन भने राम्रो हुनेछ भनेको छ है। 잔업이 없으면 좋겠어요, overtime छैन नभएदेखि चाहिँ राम्रो हुने थियो भन्न खोजेको। त्यस्तै 공장에서 일한 적이 없어요. 공장에서 भनेको कारखानामा चाहिँ 일한 적이 없어요, काम गरेको अनुभव छैन भनेको। त्यस्तै 주방 보조로, यसमा चाहिँ नेपालीमा यहाँ तल लेखेन छ, म लेखिदिन्छु है। 공장에서 कारखानामा 일한 적이 없어요 भनेको काम गरेको अनुभव छैन भनेको यो। र अर्को 4मा छ 주방 보조로 일하고 있어요. 주방 भनेको भान्सा है, 보조 भनेको चाहिँ तपाईँको हेल्पर भन्छौँ नि हामी, हेल्पर। अनि इलागो इस्सयो भनेको काम गरिरहेको छु भनेको, गरिरहेको छु है। अब यहाँ चाहिँ भान्साको चुबाङ फोजोरो इलागो इस्सयो भनेको भान्साको कुकको चाहिँ यसलाई यसको अर्थ कुक हेल्पर भन्नु चाहिँ सबभन्दा राम्रो है। कुक हेल्परमा चाहिँ काम गरिरहेको छु भन्ने अर्थ लाग्यो। यसरी तपाईँले कतिवटा मिलाउनु भयो हेर्नुहोस्। र मैले आज यो गरेको यो ब्ल्याङ्क लिसनिङ चाहिँ कस्तो लाग्यो र म यहाँ धेरैवटा बनाइरहेको छु र तपाईँहरूलाई यसरी यो चाहिँ विशेष गरेर आज 10वटा गरेँ, 20वटा अझ फानमालको चाहिँ त्यो बाँकी छ। यो लगभग अहिलेको 25 मोडलबाट आएको कुरा चाहिँ बढी यसमा आइरहेको कारणले गर्दा मैले तपाईँलाई यो दर्शाएँ र मैले यो बनाउँदैछु। एकदम राम्रो लाग्यो भने, तपाईँको प्रतिक्रिया धेरै राम्रो आयो भने चाहिँ म यो धेरै अलिकति अलिक चाँडो चाँडो अझै पनि अरू अरू लोड गर्दै म बनाउँदैछु। यो बनाएर तुरुन्तै हालिदिनेछु है त। आजलाई यति नै गरौँ। 감사합니다। सबैलाई शुभ रहोस् दिन।